प्रभुजी, मेरो श्रीमान बिहान 8 बजेसम्म सुत्नुहुन्छ, जति कोसिस गरे पनि उहाँलाई उठाउन सकिएन। कुनै त्यस्तो उपाय बताइदिनु होला जसद्वारा म मेरो श्रीमानलाई बिहान सबेरै उठाउन सकूँ। फेरि अर्को एउटा प्रश्न रहेको छ, मैले जति कोसिस गरे पनि बिहान ब्रह्ममुहुर्तमा उठ्न सकिनँ। प्रभुजी कृपया बिहान ब्रह्ममुहुर्तमा उठ्न सकिने उपाय बताइदिनु होला, म पनि भक्ति गर्न चाहन्छु, म पनि साधना गर्न चाहन्छु। त प्रिय भक्त महानुभाव, यहाँहरूमध्येबाटै हामीहरूलाई यस्ता प्रश्न प्राप्त भएका छन् कि बिहान ब्रह्ममुहुर्तको समयमा उठ्न सकिएन, लौ न कसरी बिहान ब्रह्ममुहुर्तको समयमा उठ्ने, जति कोसिस गरे पनि उठ्न सकिएन। बिहान उठ्न खोज्यो त्यति शरीर भारी भएर आउँदछ, त्यति गरुङ्गो भएर आउँदछ, कसरी उठ्ने? मनमा उठ्ने इच्छा छ तर जति गरे पनि उठ्न सकिएन, केले केले थिचेको जस्तो हुन्छ। यस्तै यस्तै किसिमका अनेक प्रश्नहरू हामीहरूलाई प्राप्त भएका छन्, अनेक प्रश्नहरू। हामीहरूले त्यो सबै प्रश्नहरू यहाँहरूका माझ अहिले प्रस्तुत गरेका छैनौँ, तर धेरै प्रश्नहरू छन्। त प्रिय भक्त महानुभाव, यो धेरैको समस्या जस्तो देखियो। हुन त यसबारेमा हामीहरूले हाम्रा पूर्ववत धेरै भिडियोजहरूमा पनि बताइसकेका छौँ कि कसरी बिहान प्रातःकाल ब्रह्ममुहुर्तमा उठ्न सकिन्छ। ब्रह्ममुहुर्तको महत्त्वको बारेमा पनि हामीहरूले धेरै हाम्रो प्रवचन श्रृङ्खलाहरूमा बताइसकेका छौँ कि यदि हामी ब्रह्ममुहुर्तमा उठ्न सकेनौँ भनेदेखि हाम्रो पुरा दिन खराब हुन्छ, हामी आध्यात्मिक जीवनमा अगाडि बढ्नै सक्दैनौँ, हाम्रो प्रगति ठप्पै हुन्छ र हामीहरूले भगवानको जुन कृपा छ त्यो कृपा पनि प्राप्त गर्दैनौँ र जुन कस्मिक इनर्जी हुन्छ नि, ब्रह्माण्डको जुन शक्ति हुन्छ, त्यो ब्रह्माण्डीय शक्ति ऊर्जाको पनि हामी भागी बन्न सक्दैनौँ। वास्तवमा जुन प्रातः विशेष गरी सूर्योदयभन्दा 1.5 घन्टा अगाडिको जुन समय छ त्यसलाई ब्रह्ममुहुर्तको समय भनिन्छ। हुन त 2 बजेबाटै सुरु हुन्छ रात्रि ब्रह्ममुहुर्तको समय। कतिपय साधकहरू 2 बजे नै उठ्नुहुन्छ, तर पनि घर गृहस्थीमा जो हुनुहुन्छ उहाँहरू पनि कमसेकम सूर्योदयभन्दा 1.5 घन्टा अगाडि उठिसक्नुपर्छ। नउठेमा त्यसबाट हाम्रो जीवनमा धेरै ठुलो नोक्सानी हामीहरूले बेहोर्नु पर्दछ। स्वास्थ्यमा पनि नोक्सानी बेहोर्नु पर्ने हुनसक्छ, आध्यात्मिक क्षेत्र त पुरै डामाडोल हुन्छ र साथसाथै अन्य धेरै क्षेत्रमा। त प्रिय भक्त महानुभाव, अब ब्रह्ममुहुर्तको यस्तो अमृतमय यति फलिफापूर्ण जुन समय छ, जुन समयको योग छ, अब यो योगलाई कसरी सदुपयोग गर्ने, सदुपयोग गर्नुभन्दा अगाडि पनि त्यो समयमा कसरी उठ्ने सफलतापूर्वक, यो सबैको चुनौती भएको छ। किनभने निन्द्रा सबैको लागि प्यारो छ। शास्त्रमा बताइएको छ, आहार निन्द्रा भय मैथुनम च, अर्थात् आहार, निन्द्रा, मैथुन र झैझगडा यो सबैको लागि प्यारो छ यो संसारमा। बद्धजीवको स्वभाव भनेकै त्यही हो। यो शरीरमा कैद भएका जीवहरूलाई आहार एकदमै मनपर्छ, खाइरहन मन परिरहन्छ, यो पनि खाउँ त्यो पनि खाउँ, सबै कुरो खाउँ, विभिन्न भेराइटिज आइटमहरू खाउँ भन्ने यो स्वभाव हुन्छ। र त्यसै गरी निन्द्रा, सुतिरहन मन लाग्छ, केही नगरिकन आनन्दले बिहानपुरी रातभरि दिनभरि पनि सुतिरहन मन लाग्छ। यो बद्ध जीवको स्वभाव हो। शरीरले हामीलाई सुत्ने अवस्थामा ल्याइदिन्छ। र त्यसै गरी भय, झैझगडा गर्न हामीहरूलाई मन लाग्छ, एकदमै कलह गर्न हामीहरूलाई मन लाग्छ, यो बद्ध जीवको स्वभाव हो। अनि त्यसै गरी आएर मैथुन, मैथुन कार्यमा रत रहनु, यो पनि बद्ध जीवको स्वभाव हो। तर एउटा कुरा के बुझ्नु पर्यो भने प्यारा भक्त सज्जन, यदि हामीहरू यी चारवटा वृत्तिमा संलग्न रहन्छौँ भनेदेखि हामीहरूले आध्यात्मिक जीवनमा अलिकति पनि प्रगति गर्न सक्दैनौँ। शास्त्रमा त बताइएको छ, यदि कोही व्यक्ति यी चारवटा वृत्तिमा मात्रै संलग्न हुन्छ भने त्यो व्यक्ति पशुभन्दा कम हुँदैन, अर्थात् उसको मानव जन्म पनि पशु जन्म बराबर हुन्छ। त मनुष्य पशु बन्नुहुन्न, पशुबाट हामी धेरै पृथक छौँ, हामी धेरै माथि छौँ, हाम्रो चेतना उच्च चेतना छ। यसको मतलब हामीहरूलाई जुन चेतना प्रदान गरियो, यो चेतना हामीहरूलाई भगवत प्राप्तिका लागि भनेर दिएको। यही चेतनाको माध्यमद्वारा हामी भगवानलाई प्राप्त गर्न सक्दछौँ। जसरी अस्त्रको माध्यमद्वारा हामी शत्रुहरूलाई नष्ट गर्न सक्दछौँ, अनि त्यसै गरी हामीहरूले प्रकाशको सहायताद्वारा अन्धकारलाई नष्ट गर्न सक्दछौँ, त्यसै गरी यो मानव तनको सहायताद्वारा हामीहरूले यसै जन्ममा भगवानलाई प्राप्त गर्न सक्दछौँ। हाम्रो जीवनको उद्देश्य भनेको केवल मात्रै भगवानलाई प्राप्त गर्ने हो, अरू होइन। संसारका यी जति पनि क्रियाकलापहरू छन्, यी सम्पूर्ण क्रियाकलापहरू भगवत प्राप्तिका सहायक मात्र हुन्, यिनीहरू मुख्य होइनन्, यिनीहरू गौण हुन्। मुख्य त भगवत प्राप्ति मात्रै हो।
तर यति बेला यो कुरा मानिसहरूले भुलेका छन् र भगवत प्राप्तिलाई गौण बनाएका छन्। गौण अर्थात् सेकेन्डरी, सेकेन्डरी मात्र होइन, भगवत प्राप्तिलाई आफ्नो जीवनबाटै आउट गरिदिएका छन्। जुन कुरोको लागि हामीहरू जन्मिएका हौँ, अब त्यही कुरालाई मानिसहरूले व्यवस्था गरेका छन्। भनेपछि मानिसहरूलाई कति ठुलो नोक्सानी भइरहेको छ, कति ठुलो घाटा मनुष्य समाजले बेहोर्नु परिरहेको छ। अब यो कुरा हजुरहरू आफैले विचार गर्न सक्नुहुन्छ। अब त्यतातिर हामी नजाउँ। अब बिहान ब्रह्म मुहुर्तमा कसरी उठ्ने? प्रत्येक साधक भक्तहरूलाई यो अनिवार्य छ कि बिहान सूर्योदयभन्दा 1.5 घन्टा अगाडि उठ्नै पर्ने। यदि कोही म साधक हुँ भनेर भन्नुहुन्छ र बिहान सूर्योदयभन्दा 1.5 घन्टा अगाडि ब्रह्म मुहुर्तको समयमा उठ्न सक्नुहुन्न भनेदेखि उहाँहरूलाई साधक मानिएको छैन, उहाँहरूले साधना गर्न सक्नुहुन्न। त प्यारा भक्त सज्जन, तीनवटा गुण छ, सत्वगुण, रजोगुण र तमोगुण। जो व्यक्ति ब्रह्म मुहुर्तमा उठ्दैन उसलाई सत्वगुण, रजोगुण र तमोगुणमध्ये सत्वगुण बाहेकका दुई गुण तमोगुण र रजोगुणले थिच्दछ। तमोगुण र रजोगुणको सधैँभरि प्रभावमा त्यो व्यक्ति पर्दछ र जो व्यक्तिको जीवन रजोगुण र तमोगुणमय बन्दछ त्यो व्यक्तिको जीवन पुरा बेहोसीमय हुन्छ। अर्थात् उसको बुद्धिले राम्रोसँग काम गर्दैन, उसको हृदय प्रदूषित कल्मषग्रस्त हुन्छ र उसलाई काम, क्रोध, लोभ, मोह आदिले सधैँभरि सताइरहन्छ, घेरिरहन्छ र उसको जीवनमा अमङ्गल बाहेक अरू केही पनि हुँदैन, कुनै पनि मङ्गल हुँदैन। त्यस कारणले गर्दा बिहान ब्रह्ममुहुर्तको समयमा मङ्गल आरती गरिन्छ, किनकि ब्रह्ममुहुर्त भनेको मङ्गलमय समय हो। शास्त्रमा वर्णन गरिएको छ 24 घण्टाको समयमा केवल यो ब्रह्ममुहुर्त मात्र यस्तो विशिष्ट समय हो जुन समयमा मनुष्यले थोरै मात्र साधना गरेर 24 घण्टाको समयलाई पूर्ण रूपले फलिफापमय बनाउन सक्दछ। तर ब्रह्ममुहुर्तको समयलाई सदुपयोग नगरेमा 24 घण्टाको समय व्यर्थ रहनेछ। त्यस कारणले गर्दाखेरि कतिपय व्यक्तिहरूले ब्रह्ममुहुर्तको समयलाई की टु सक्सेस अर्थात् सफलताको साँचो भनेर पनि लिइरहनु भएको छ। त प्यारा भक्त सज्जन, ब्रह्ममुहुर्तको बारेमा हामीहरूले यति धेरै महत्त्वहरू जानिसकेका छौँ शास्त्रबाट, महापुरुषहरूबाट। जति पनि संसारमा सफल व्यक्तिहरू बन्नुभयो उहाँहरू सबजनाको अनुभव छ कि उहाँहरू सबैजना बिहान 2 देखि 3 बजेसम्म उठ्नुभएको, 2 देखि 3 बजेको समयमा उठ्नुभएको, चाहे हामी यता भारतवर्षको कुरा गरौँ वा पाश्चात्य मुलुकका महान व्यक्तिहरूको कुराकानी गरौँ, सबैको अनुभव यति छ, भौतिक या आध्यात्मिक दुवै क्षेत्रमा सफल बन्न चाहनेले बिहान ब्रह्ममुहुर्तको समयलाई कुनै पनि हालतमा त्याग गर्नुहुन्न। त्यो समय सुतेर बिताउने समय होइन। शास्त्रमा वर्णन गरिएको छ, सूर्य उदाएर सूर्यको ताप पर्नुभन्दा अगाडि नै जुन चिसो चिसो समय हुन्छ नि, बिहान ब्रह्ममुहुर्तको समयमा जुन चिसो हुन्छ नि वातावरणमा, हो यो चिसो खानुपर्छ। यो चिसो रहँदै हामीहरूले भगवानको नाम जपिसक्नुपर्छ, चिसो रहँदै हामीहरूले मङ्गल आरती गर्नुपर्छ, यो चिसो रहँदै हामीहरूले ध्यान गर्नुपर्ने, जप गर्नुपर्ने, के के सबै गर्नुपर्दछ। किन? किनकि यो चिसोमा धेरै आध्यात्मिक शक्ति छ। तर जब घाम उदाइसकेपछि उष्णता फैलिन्छ, तातो हुँदै जान्छ, त्यसपछि भनेको के हुन्छ भन्दाखेरि त्यसपछि सम्पूर्ण कुरा शिथिल बन्दै जान्छ, अर्थात् आध्यात्मिक रूपले हर कुराहरूमा शिथिलता आउन थाल्दछ। त्यसकारणले शिथिलता आउनुभन्दा अगाडि नै त्यो जुन शीत भएको बेलामै हामीहरूले कार्य गरिसक्नुपर्छ, विशेष गरी आफ्नो आध्यात्मिक। त प्यारा भक्त सज्जन, अब ब्रह्ममुहुर्तमा उठ्ने कसरी? त प्यारा भक्त सज्जन, आउँ अब जानौँ ब्रह्ममुहुर्तमा सजिलैसँग उठ्ने कसरी। अब म यहाँहरूलाई ब्रह्ममुहुर्तमा सजिलैसँग उठ्ने तरिका बताउन जाँदैछु। यो तरिका मैले धेरैचोटि बताइसकेको छु, तर पनि राम्रो कुरो बार बार बताए पनि त्यसले हामीलाई फाइदा दिन्छ। कतिपय महानुभावले मैले अघिल्ला हाम्रा प्रवचन श्रृङ्खलामा बताएका यी तरिकाहरू नसुन्नु भएको हुनुहोला, नयाँ नयाँ आइरहनु भएको हुनसक्छ। त्यसकारणले यदि हजुरहरूले सुन्नुभएको छैन भने कृपया यो तरिकालाई हजुरहरूले टिपेर राख्नुहोला, याद गर्नुहोला। यो अत्यन्त रामबाण तरिका मैले हजुरहरूलाई बताउन जाँदैछु, जुन तरिका अपनाएर म मात्र होइन, महान महान भक्ति साधकहरू, आध्यात्मिक साधकहरू, योग साधकहरूले आफ्नो जीवनमा अत्यन्त ठुलो प्रगति गर्न सक्नुभएको छ, ब्रह्म मुहुर्तमा उठ्न सक्नुभएको छ। यो तरिका के हो भनेदेखि सबभन्दा पहिला त ब्रह्म मुहुर्तमा उठ्नु किन मलाई छ, ब्रह्म मुहुर्तमा उठेर के फाइदा, ब्रह्म मुहुर्तमा सुतेर के घाटा हो, यो कुराको महत्त्व यहाँहरूले बुझ्नुहोला। मैले अघि नै भने ब्रह्म मुहुर्तमा सुत्नु भनेको आफ्नो जीवन बर्बाद गर्नु, आध्यात्मिक रूपले दरिद्र बन्नु हो। किनभने ब्रह्म मुहुर्तको समयमा सम्पूर्ण दैवी शक्तिहरू, विशेष गरी ब्रह्म भनेको भगवान, अर्थात् यो समयमा भगवत शक्ति एकदमै सक्रिय रहन्छ र सम्पूर्ण देवी देवताहरू यस समय भगवानको पूजा अर्चना गर्नको लागि भनेर ब्रह्माण्डमा विचरण गर्ने गर्नुहुन्छ। शिवजी, लक्ष्मीजी, पार्वतीजी लगायत सरस्वती, सम्पूर्ण देवीहरू भगवान कृष्णको सेवा पूजा गर्नको लागि। त जब उहाँहरूले व्यक्तिहरू सुतेर बसेको देख्नुहुन्छ यस समयमा, त उनीहरूलाई कृपा गर्नुहुन्न।
त उनीहरूको घरबाट निस्केर जानुहुन्छ। त्यसकारणले ब्रह्ममुहुर्तमा सुत्ने व्यक्तिको घरबाट लक्ष्मीजी निस्केर जानुहुन्छ, सरस्वतीजी पनि निस्केर जानुहुन्छ। र जब लक्ष्मीजी जानुहुन्छ त्यसपछि धनको अभाव रहन्छ र जब सरस्वतीजी निस्केर जानुहुन्छ त्यसपछि विद्याको अभाव हुन्छ। किनभने ब्रह्ममुहुर्तमा सुत्ने व्यक्ति देवी देवताहरूलाई मन पर्दैन र भगवानको कृपाबाट उनीहरू सधैँभरि वञ्चित रहन्छन्। त्यसकारणले गर्दा यो कुरा बुझ्नु आवश्यक छ सर्वप्रथम कि ब्रह्ममुहुर्तमा सुतेर मलाई के घाटा, के नोक्सान। जब हजुरहरूले यो बुझ्नुहुन्छ, निश्चित रूपले बुद्धिमान व्यक्ति आफ्नो जीवनमा नोक्सान निम्त्याउन चाहँदैन। त्यसकारणले यदि हजुरहरूले ब्रह्ममुहुर्तमा सुतेर हुने नोक्सानीको बारेमा जब थाहा पाउनुहुन्छ र ब्रह्ममुहुर्तमा उठेर भक्ति साधना गर्नाले जुन फाइदा मिल्छ जब त्यो थाहा पाउनुहुनेछ, त्यसपछि तपाईँहरू 90% ब्रह्ममुहुर्तमा उठ्न सक्नुहुन्छ। किन? किन भन्दा ज्ञानभन्दा ठुलो केही पनि होइन। यहाँहरूलाई थाहा भयो कि यसको फाइदा र बेफाइदा, होइन त? तब अर्को कुरा, शरीरले हामीहरूलाई साथ नदिन सक्दछ। किन दिन सक्दैन भन्दाखेरि किनकि हाम्रो लाइफस्टाइल अर्थात् जीवनशैली गलत हुन सक्दछ। आजकल जीवनशैली के छ भन्दाखेरि आजकल मानिसहरू राति अबेलासम्म उठ्दछन्, जागा रहन्छन्। के के छ आजकल टिभी हेरेर बस्दछन्, सिनेमा हेरेर बस्दछन्, अनि भोगविलासका कार्यहरू गरेर बस्दछन्। अब यो कार्य यति रातको अबेलासम्म गरेर बसिन्छ भनेदेखि निश्चित रूपले बिहान चाँडो उठ्न सकिन्न ब्रह्ममुहुर्तमा। त्यसकारणले शास्त्रमा उपदेश दिएको छ, जो व्यक्ति ब्रह्ममुहुर्तमा उठ्न चाहन्छ उसले बेलुका चाँडै सुत्ने बानी बसाल्नु पर्दछ। विशेष गरी 9 बजेभित्र यदि तपाईँ हामी सुतिसक्छौँ, यो आदत हामीहरूले बसालेका छौँ भनेदेखि बिहान 3 देखि 4 बजेको भित्र हामीलाई उठ्नको लागि कठिनाइ पर्दैन। यो कुरा तपाईँहरूले विचार गर्नुहोला, लेखेर राख्नुहोला। यदि हामी चाँडै सुत्दछौँ भनेदेखि चाँडै उठ्न सक्दछौँ। Early to bed early to rise, यो अङ्ग्रेजीमा पनि एउटा प्रसिद्ध भनाइ छ। जीवनलाई यसरी हामीहरूले मोल्ड गर्नुपर्छ, यसरी हामीहरूले व्यवस्थित गर्नुपर्छ कि म 9 बजेभित्र सुतिसकौँ, 9 बजेभित्र मेरो घरको जति पनि लाइट्सहरू छ त्यो सबै बन्द होस्, मेरो घरका सबै टिभीहरू बन्द हुनेछन् र मेरो घरमा 9 बजेपछि कसैले पनि फेसबुक, ट्विटर, वाट्सएप चलाउने छैनन्। यो कुरामा तपाईँहरू दृढ रहनुहोस्, तपाईँहरू अलिकति कडा हुनुहोस् अनि हेर्नुहोस् तपाईँहरू ब्रह्ममुहुर्तमा कति सजिलैसँग उठ्न सक्नुहुन्छ। लाइफस्टाइललाई बदल्नुहोस्। हाम्रो लाइफस्टाइल तमोगुणमय छ। हामीहरू जुन समय सुत्नुपर्ने हो त्यो समय सुत्दैनौँ र जुन समय उठ्नुपर्ने हो त्यो समय उठ्दैनौँ। रात्रिको समय तमोगुण प्रधान रहन्छ। तमोगुण प्रधान रहेको कारणले गर्दा हाम्रो शरीरले विश्राम खोज्दछ। त यदि यो समयमा हामीहरू सुतेनौँ भनेदेखि हामीहरूलाई त्यसको नराम्रो असर पर्दछ मानसिकतामा र शरीरमा पनि, दुवै कुरामा। यो कुरा हेक्का राख्नुहोला, हजुरहरूले याद गर्नुहोला। रातको समय सुत्नको लागि हो, विशेष गरी हाम्रो शरीरले त्यही कुरा माग गरिरहेको हुन्छ र प्रातःकाल समय उठ्नको लागि हो, हाम्रो शरीरले त्यो कुरा माग गरिरहेको हुन्छ, ए उठ उठ भनिरहेको हुन्छ। तर किनकि हाम्रो लाइफस्टाइल गलत हुन्छ, राति हामी अबेलासम्म सुतेका हुन्छौँ, त्यस कारणले गर्दा हामी थकित हुन्छौँ, हाम्रो शरीर उठ्न सक्दैन। त्यसकारण जीवनलाई यसरी व्यवस्थित गर्नुहोस् कि बेलुका चाँडोभन्दा चाँडो सुत्न सक्नुहुनेछ। 12-1 बजेसम्म सिनेमा हेरेर इन्टरटेनमेन्ट गरेर अनि निश्चित रूपले बिहान 9-10 त बजिहाल्छ उठ्नको लागि। त यस्तो किसिमको लाइफस्टाइललाई तपाईँहरूले त्यागिदिनुहोस्, बानी बसाल्नुहोस् बेलुका चाँडोभन्दा चाँडो सुत्नको लागि। किनकि ब्रह्ममुहुर्तमा उठेर तपाईँलाई बेलुका अबेलासम्म जागा रहेर भन्दा लाखौँ गुणा फाइदा छ। त्यस कारणले बुद्धिमान व्यक्तिले आफ्नो फाइदा हेर्दछ। अब तेस्रो नम्बर, चाँडो भोजन ग्रहण गर्ने गर्नुहोस्। आजकल लाइफस्टाइल कस्तो छ भन्दाखेरि ढिलाभन्दा ढिला भोजन खाने, यो वास्तवमा एकदमै खराब आदत हो। जति हामी ढिला भोजन खान्छौँ रात्रिमा त्यति धेरै हाम्रो पेटलाई पचाउन गाह्रो हुन्छ र जति धेरै हाम्रो पेटमा नपचेको भोजन रहन्छ त्यति धेरै हामी बिहान उठ्न सक्दैनौँ र जति धेरै भोजन पचाउनको लागि हामीहरूको पेटले परिश्रम गर्दछ, श्रम गर्दछ, त्यति धेरै हामी बिहान उठ्न सक्दैनौँ। त्यस कारणले गर्दा रात्रिको समयमा चाँडो भोजन गर्ने, ताकि पेटले चाँडो पचाउँदछ। 6 घन्टाभित्र हामीले भोजन गरेको कुरो पेटले पचाइसक्छ र पेटले पचाइसकेपछि त्यसपछि पेट हल्का हुन्छ। पेट हल्का भएपछि हामी उठ्न सक्दछौँ। यो कुरा हजुरहरूले अनुभव गरेर हेर्नुहोस्। आजैदेखि यो कुरा आफ्नो जीवनमा लगाएर हेर्नुहोस्। बेलुका चाँडै वैदिक नियमअनुसार बेलुका सूर्यास्तभन्दा अगाडि नै भोजन गर्ने यो चलन छ र हाम्रो भक्त समाजमा पनि सूर्यास्तभन्दा अगाडि नै भोजन गर्ने यो प्रथा छ। हामी पनि त्यही गर्दछौँ, किनकि हामीहरूलाई बिहान 2 देखि 3 बजेको जुन समय अवधि छ त्यो भित्र उठिसक्नुपर्ने हुन्छ हाम्रो भक्ति साधनाको कारणले गर्दाखेरि। त्यस कारणले गर्दा हामी सूर्यास्तभन्दा अगाडि नै भोजन प्रसाद ग्रहण गर्ने गर्दछौँ। हजुरहरूले अब निश्चित रूपले सूर्यास्तभन्दा अगाडि भोजन ग्रहण गर्न सक्नुहुन्न होला। किन? किनकि हजुरहरूको अफिस हुनसक्छ, हजुरहरू आफ्नो जबमा बिजनेसबाट घर फर्कँदै हजुरहरूलाई 6-7 बज्न सक्दछ। तर पनि एउटा नियम यस्तो बसाल्नुहोस् कि हजुरहरू आफ्नो घरमा फर्कने बित्तिकै आफ्नो जब वा बिजनेसबाट हजुरहरूले एकछिन आराम गरेर एकछिन फ्रेस भएर प्रसाद लिइहाल्नुहोस्, भोजन लिइहाल्नुहोस्।
हामी प्रसाद भन्दछौँ, भोजन भन्नुहुन्न, किन भन्दा भोजनमा कर्म हुन्छ। प्रसाद लिने बानी गर्नुहोस्, भगवान्लाई ठाकुरजीलाई चढाउनुहोस्, भोग चढाउनुहोस् र त्यसैलाई प्रसादको रूपमा लिने गर्नुहोस्। यो बानी बसाल्नुहोस्। चाँडोभन्दा चाँडो 6 बजे वा अलि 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 उज्यालो हुँदैखेरि भोजन ग्रहण गर्ने बानी बसाल्नुहोस् र त्यसपछि जल पिउनुहोस् 1-1.5 घन्टापछि, अनि त्यसपछि केही आध्यात्मिक ग्रन्थहरू पढ्नुहोस्, विशेष गरी बेलुकाको समयमा सुत्नुभन्दा अगाडि कृष्ण लीला पढ्ने गर्नुहोस्, अनि यस प्रकार भजन गर्ने गर्नुहोस्, मन्द भजन गर्ने गर्नुहोस्, कीर्तन गर्ने गर्नुहोस्। रात्रिको समयलाई, सन्ध्याको समयलाई यस प्रकार आध्यात्मिक बनाउनुहोस्। अनि हेर्नुहोस् तपाईँहरू बिहान उठ्न सक्नुहुन्छ कि सक्नुहुन्न। भनिएको छ यदि बेलुकाको समयलाई हामीले आध्यात्मिक बनाउन सक्यौँ भने बिहानको समय हामीहरूलाई कृपामय हुन्छ। हामीहरू बिहानको समय पनि आध्यात्मिक बनाउन सक्दछौँ। प्यारा भक्त सज्जन, आजदेखि यो जीवनशैली अपनाएर हेर्नुहोस्। र अब म तपाईँहरूलाई बताउन जाँदैछु चौथो, यो अत्यन्त महत्त्वपूर्ण छ। बिहान उठेर मैले के गर्ने? जब बिहान उठेर तपाईँ आफ्नो मनलाई यो इन्गेजमेन्ट दिन सक्नुहुन्न, अर्थात् यो रोजगार दिन सक्नुहुन्न भनेदेखि तपाईँ बिहान उठ्न सक्नुहुन्न। किन? किनकि हाम्रो मन खाली रहन सक्दैन, हाम्रो मनलाई केही न केही रोजगार चाहिन्छ। त यदि बिहान उठेर तपाईँले आफ्नो मनलाई अर्थात् तपाईँले आफूलाई कुनै रोजगार दिन सक्नुहुन्छ, जस्तै हामी भक्ति साधकहरू के रोजगार दिन्छौँ आफ्नो मनलाई कि बिहान उठ्ने बित्तिकै भगवानको नाम हरे कृष्ण महामन्त्र जप गर्ने न्यूनतम 16 माला, हामी हाम्रो मनलाई यो रोजगार दिन्छौँ। हामी हाम्रो मनलाई बिहान उठ्ने बित्तिकै मङ्गल आरती गर्ने रोजगार दिन्छौँ। हामी हाम्रो मनलाई बिहान उठ्ने बित्तिकै तुलसीको पूजा गर्ने, तुलसीमा जल चढाउने रोजगार दिन्छौँ। हामी हाम्रो मनलाई बिहान उठ्ने बित्तिकै भगवद् गीता, श्रीमद् भागवत, राधा रस सुधानिधिका श्लोकहरू, जुन अमृतमय श्लोक रत्नहरू, ती श्लोक रत्नहरू कण्ठ गर्ने हामी जागिर दिन्छौँ। हामीसँग विविध कार्यहरू छ, हामीहरूसँग विविध जबहरू छ हाम्रो मनको लागि। त्यस कारणले गर्दाखेरि हामीहरू बिहान अर्थात् हाम्रा भक्तहरू बिहान उठ्न सक्नुहुन्छ। यदि बिहान उठेर गर्ने कार्यहरू छैन भनेदेखि हामी कुनै पनि हालतमा उठ्न सक्दैनौँ। किन? किनकि हाम्रो मन यति फटा छ, यति बदमास छ कि हाम्रो मनले राति नै विचार गर्दछ, अरे बिहान उठेर के गर्ने, के गर्नु छैन, उठेर गर्ने के, के गर्ने, उठेर ट्वाल्ल परेर बस्ने, के गर्ने। त्यस कारणले गर्दा यदि हामी उठ्यौँ भने पनि हामी फेरि सुत्दछौँ। धेरै महानुभावको यो अनुभव रहेको छ कि म बिहान उठ्छु तर केही गर्न म देख्दिनँ, हैन, केही गर्ने कामै छैन, त्यसैले म फेरि सुत्छु। हो, यो हानिकारक हुन्छ। उठेर सुत्नु त्यो वास्तवमा हानिकारक हो। सबभन्दा राम्रो कुरो के हो कि हजुरहरूले बिहानको लागि आफ्नो मनलाई केही स्पेसल जब, विशेष आध्यात्मिक, किनभने प्रातःकाल बिहानको समयमा गर्ने मुख्य कार्य भनेकै आध्यात्मिक कार्य, भगवानको जप, भगवानको कीर्तन, भजन, भगवानको स्मरण, अनि त्यसै गरेर शास्त्र अध्ययन, अनि त्यसै गरी आएर 2-5 मिनट यसो प्राणायाम योग, तर मुख्यतः भगवत भक्तिमै फोकस गर्नुपर्दछ। यसो गर्नुभयो भने निश्चित रूपले हजुरहरू बिहान उठ्न सक्नुहुन्छ। र अब अर्को छैठौँ नम्बरको, यो अति महत्त्वपूर्ण छ, गाह्रो हुन सक्छ अभ्यास गर्दै गर्दै जाँदा। कुनै पनि कुरा सजिलो हुँदैन, किनकि हामीहरूले धेरै अगाडिदेखि यो कुरालाई भुलेका छौँ। हामीहरू बिहान 9 बजे 10 बजे उठ्दछौँ, हामीहरूलाई यो लामो अवधिको बानी भइसकेको छ। त्यस कारणले गर्दा बानी भए रानी बन्न पाइन्छ। अब हामीले बानी बदल्नु पर्दछ। कसरी बानी बदल्ने कि कम्तीमा हामीहरूले 40 दिनसम्म बिहान यस प्रकार उठ्ने अभ्यास गरौँ। हेर्नुहोस्, हाम्रो शरीरलाई 40 दिनसम्म यदि कुनै कुराको अभ्यास गराइयो भनेदेखि त्यो जतिसुकै कठिन, जतिसुकै गाह्रो भए पनि हाम्रो शरीरले त्यसलाई आदत बनाउँदछ। यो पाश्चात्य दार्शनिकहरूले पनि भन्नुभएको कुरो हो। हाम्रो शास्त्रमा त पहिलेदेखि छ, अभ्यास योग युक्तेन चेतसा नान्य गामिन। भगवान श्रीकृष्णले अर्जुनलाई यही कुरा बताउनु भयो, अर्जुन कुनै पनि कुरा कठिन छैन, बस अभ्यास मात्रै हो। अभ्यास गर्दै गर्दै जाऊ, प्र्याक्टिस गर्दै गर्दै जाऊ, हरेक कुरा तिमीलाई सजिलो भइदिन्छ। त्यस कारणले प्रिय भक्त महानुभाव, भगवत प्राप्ति सजिलो छ, तर किनकि हामीले अभ्यास गरेका छैनौँ। अभ्यास नगरेको कारणले गर्दा भगवत प्राप्ति हामीहरूलाई सबभन्दा गाह्रो भइरहेको हुन सक्दछ। अन्यथा भक्ति मार्ग यति सहज छ, यति सहज छ कि जसरी हामी दुई पाइला हिँड्नलाई हामीलाई कति सजिलो छ, हो त्यत्तिकै सजिलो छ, जो पनि हिँड्न सक्नुहुन्छ। तर किनकि हाम्रो अभ्यास छैन। यदि हाम्रो अभ्यास हुने हो भनेदेखि भक्ति मार्ग एकदम आनन्दमय छ। त्यस कारणले गर्दा गाह्रो हुनसक्छ अभ्यास गर्ने क्रममा, किनभने घोडा चढ्ने लड्छ निश्चित रूपले। त हामीलाई अहिलेसम्म बिहान प्रातःकाल चाँडो उठ्ने आदत छैन, बानी छैन। त्यस कारणले बिहान उठ्दाखेरि सुरुमा उत्साही हुन सक्छौँ, फेरि बिचबिचमा हामीहरूलाई निन्द्राले सताउन सक्दछ, अर्थात् हामी हाम्रो सङ्कल्पमा अगाडि नबढ्न सक्दछौँ, हामी फेल हुन सक्दछौँ। तर पनि कन्टिन्यू गर्नुहोला, continue, please keep it up, keep it up, consistent अगाडि बढिरहनु होला। आज सक्नु भएन, आज तपाईँलाई निद्राले जित्यो, केही छैन, भोलि छ, भगवान्ले तपाईँलाई भोलिको दिन दिनुभएको छ सच्याउनको लागि हिजोको गल्ती। त्यस कारणले गर्दा प्रत्येक दिनलाई हिजोको गल्ती सच्याउने एउटा अवसरका रूपमा लिनुहोला। हिजो म असफल भएँ त म आज सफल हुन्छु। तर मनमा यो पनि फेरि नदिनु होला कि यसरी म बार बार असफल हुन्छु, भविष्यमा एक दिन सफल हुन्छु भनेर। होइन होइन, मन एकदम बदमास छ, मन फटा छ। कुनै कारणवश तपाईँ यदि असफल, सकेसम्म यस्तो अठोट लिनुहोस् कि म असफल हुँदै हुन्न, किन असफल हुने, म किन यो असफलता भन्ने अप्सन मेरो लाइफमा ल्याउने, म ल्याउँदिनँ, म यो कार्य गरेरै छाड्छु। यदि उहाँले गर्न सक्नुभएको छ, उहाँ भक्तले गर्न सक्नुभएको छ, उहाँ भक्तिनीले गर्न सक्नुभएको छ भने म किन गर्न सक्दिनँ, म पनि गर्न सक्छु, म पनि साधक बन्न सक्छु। हो, यो कुरा तपाईँहरूले आफ्नो मनमा दृढतापूर्वक धारण गर्नुहोला। अनि हेर्दै जानुहोस्, यहाँहरूको जीवनमा आमूल परिवर्तन आउनेछ। हजुरहरू सर्वप्रथम तमोगुण र रजोगुणबाट मुक्त हुनुहुनेछ। र अर्को एउटा अत्यन्त महत्त्वपूर्ण कुरो पनि यहाँहरूलाई बताउन चाहन्छु, आहारमा सबैले ध्यान दिनुहोला। तमोगुणी आहारहरू विशेष गरी मांस भक्षणबाट टाढा बस्नुहोला। सकेसम्म आफ्नो जीवनमा मांस भक्षण गर्दै नगर्नुहोला। मांसले तपाईँ हामीमा तमोगुण र रजोगुणको वृद्धि गर्दछ र जब तमोगुण र रजोगुणको वृद्धि हुन्छ त्यसपछि हाम्रो शरीरमा जडता बढ्दछ। जति धेरै जडता स्थूलता बढ्दछ त्यति धेरै हामीहरू बिहान उठ्न सक्दैनौँ, हाम्रो साधना दृढ रहँदैन। त्यस कारणले गर्दा मांसबाट टाढा रहनुहोला। अनि त्यसै गरी आएर बेलुकाको समयमा लाइट भोजन गर्नुहोला, धेरै हेभी भोजन नगर्नुहोला। मदिरा विशेष गरी यो लिक्वेर ड्रिङ्क्सहरू यसबाट टाढा बसिदिनु होला। यसले त झन् तपाईँहरूलाई बर्बाद गर्दछ। त प्यारा भक्त सज्जन, धेरै धेरै धन्यवाद। हजुरहरू सबैजनाले यो आजको विशेष प्रसङ्ग सुन्नुभयो। यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको जिज्ञासा, यहाँहरूको सल्लाह सुझाव कृपया हामीहरूलाई पठाउनुहोला कमेन्ट्स मार्फत वा टिभी लजिकल कृष्ण इन्स्टाग्राम वा फेसबुक पेज मार्फत। धेरै धेरै धन्यवाद। यहाँहरू सबैको दिन सुखमय रहोस्, शुभ रहोस्। यहाँहरू सबैजना आध्यात्मिक जीवनमा सफल रहनुहोस् भन्दै राधारानीको चरणमा यही प्रार्थना गर्न चाहन्छु। जय श्री राधे, हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।